नमस्कार। आज यहाँहरू समक्ष म एउटा निवेदन गर्न गइरहेको छु, जो हो मांगलिक। मांगलिक कुण्डली या मांगलिक ग्रह भनेको के हो? यो मांगलिक 5 प्रकारको हुन्छ। अहिले ज्योतिषविदहरूका अनुसार 6 प्रकारको भन्ने पनि आइरहेको छ, परन्तु 6 प्रकारको शास्त्रमा उल्लेख छैन, 5 प्रकारको छ। लग्नमा मंगल छ भने त्यो मांगलिक, चतुर्थ घरमा मंगल छ भने त्यो मांगलिक, सप्तम घरमा मंगल छ भने त्यो मांगलिक, अष्टम घरमा मंगल छ भने त्यो मांगलिक र द्वादश घरमा मंगल ग्रह बसेको छ भने त्यो कुण्डली जातकको मांगलिक हुन सक्छ। अब यसका प्रभावहरू के हुन् त? मांगलिक ग्रहले अगाडि पहिले केही पनि असर गर्दैन, विवाह पश्चात गर्ने असर हो। त्यसैले कुण्डलीमा मांगलिक ग्रह छ भने औंसी र चतुर्दशीको ग्रह जन्मलाई पनि कडा मानिएको छ ज्योतिषशास्त्रमा, त्यसको शान्तिको विधानहरू छ। त्यो भन्दा पनि कडा ग्रह हो यो मांगलिक भनेको। मांगलिक ग्रह लग्नमा छ भने यसले जहिल्यै पनि जीवनमा तनाव दिने गर्छ, ऊ प्राय तनावग्रस्त भएर बस्छ। चतुर्थ घरमा मंगल छ, त्यसको शान्ति नगरिकन विवाह भएको छ भनेदेखि सासू र बुहारीको पर्दैन, त्यहाँबाट कलह सृजना हुन्छ र परिवार अलग हुन्छ। सप्तम घरमा मंगल छ भने पति र पत्नीको कहिल्यै राय मिल्दैन, डिभोर्स हुन सक्छ। अष्टम घरमा मंगल छ भने विपरीतको मृत्यु अवश्य छ, यसलाई विधवा योग या विदुर योग भनिन्छ। द्वादश घरमा मंगल छ यदि भने खर्च, व्ययभार, अपरेसन र एक्सिडेन्टको भय हुन्छ। त्यसैले यी यदि जीवनको कुण्डलीमा मांगलिक छ भनेदेखि विवाहभन्दा पूर्व यदि पुरुषको कुण्डलीमा मांगलिक छ भने तुलसी या आँकका साथमा विवाह गरेर, जसलाई घट विवाह भन्छन्, अर्क विवाह भन्छन्, विधिपूर्वक यो गरेर शान्ति गर्न सकिन्छ भने कन्याका कुण्डलीमा यदि मांगलिक ग्रह छ भनेदेखि शालिग्रामका साथमा वरको, एक कुरेजको वरको हाँगालाई प्राण प्रतिष्ठा गरेर अनि मांगलिक दोष शान्ति गर्न सकिन्छ र त्यसलाई लगेर नदीमा विसर्जन गर्नुपर्छ र उपवास बसेर अनि भोलिपल्ट मात्रै सूर्योदय भए पश्चात पञ्चगव्य प्राशन आदि गरेर अनि यथायोग्य दान धर्म दक्षिणा गरेर अनि मुक्त हुन सकिन्छ। र यस्ता प्रकारले यो ग्रह शान्ति गरेर विवाह गर्नुभयो भने अवश्यमेव जीवनमा आनन्दको अनुभूति हुनेछ, कुनै पनि समस्या आउने छैन। यदि यो नगरिकन विवाह भएको छ भने इन्टरकास्ट विवाहको योग यसले बनाउँछ। इन्टरकास्ट विवाह भएर पनि मांगलिक र अमंगलिक विवाह भएको छ भनेदेखि पुनः राय नमिल्ने, डिभोर्स हुने या विधवा या विदुर हुने यो योग आउँछ। त्यसैले पाछे पछुताए पछाडि पछुताउनु भन्दा बेलैमा थोरै कुरालाई ध्यान दियो भने यसबाट, यो समस्याबाट बच्न सकिन्छ, जीवनमा आनन्दको अनुभूति आउन सकिन्छ। यसैलाई माडवारी समाजमा घट विवाह भन्छन्, नेवार सम्प्रदायमा बेल विवाह भन्छन् र अरूमा गुन्यु चोली भन्छन्। यसको निवारणको पद्धति हो यो। अब यदि जसरी गरे पनि जो अहिले गरिन्छ गुन्यु चोलीको कपडा लगाइदिने अनि कुर्सीमा राखेर टीका लगाइदिने, दक्षिणा दिने अनि गुन्यु चोली सक्यो, यसरी हुँदैन। माइतीले कन्यादान दिएर महासंकल्पद्वारा नै संकल्पित गरेर यसको विधिपूर्वक शान्ति गरियो भने घरैमा, कोठैमा, तीर्थमा, मन्दिरमा गएर यसको शान्ति गराउन सकिन्छ। कुनै पनि ठुलो खर्च आउँदैन यसमा। जीवनभरि शान्ति हुन्छ, सुव्यवस्था पनि रहन्छ, जीवनका लक्ष्यहरू पूर्ण हुन्छन्। त्यसैले यति कुरालाई ध्यान दिएर कुण्डली अवश्य विवाहभन्दा पहिले देखाएर दुवैको कुण्डली मिलान गरेर मात्र विवाह गर्नुहोला, ताकि आतुर भएर मियाँ बीबी राजी तो क्या करेगा काजी भन्ने भावनाले गर्नुभयो भने जीवनमा दुःख पाउन सकिन्छ। त्यसैले यो सानो कुरालाई पनि जीवनमा अवलोकन गर्नुभयो भने अवश्यमेव तपाईँको परिवार सुख, समृद्धि र ऐश्वर्यद्वारा सम्पन्न हुन सक्छ। हस्त नमस्कार।